महिमा खन्याउने भाँडाको बारेमा आज हामी हेरौँ। यूहन्ना 12 को 17 देखि लिएर 23 पदसम्म हामी पढ्नेछौँ। उहाँले लाजरसलाई चिहानबाट बोलाएर मृतकबाट जीवित पार्नुहुँदा उहाँको साथमा हुने भिडका मानिसहरूले उहाँको गवाही दिइ नै रहे। उहाँले यो चिन्ह गर्नुभएको थियो भनी सुनेका हुनाले पनि भिड उहाँलाई भेट्न गएको थियो। तब फरिसीहरूले एक अर्कालाई भन्न लागे, हेर, तिमीहरूबाट केही हुने होइन, देख्दछौ संसारै त्यसको पछि लागिसक्यो। चाडमा आराधना गर्न जानेहरूमध्ये कोही कोही ग्रिकहरू पनि थिए। तिनीहरू गालिलको बेथसेदा निवासी फिलिप कहाँ आएर यसो भनेर बिन्ती गरे, हजुर, हामी येशूलाई भेट्न चाहन्छौँ। फिलिपले गएर अन्द्रियासलाई भने र अन्द्रियास र फिलिप गएर येशूलाई भने। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, मानिसको पुत्रको महिमित हुने समय आइपुगेको छ। यो कति बेलाको कुरो हो भनेदेखि प्रभु येशूले मरेको 4 दिन भइसकेको लाजरसलाई चाहिँ चिहानबाट बौराउनु भएको थियो। अझ योभन्दा नि अगाडि हेर्नुभयो भने मान्छेले हातमा खजुरको पत्ता बोकेर भुइँमा लुगा ओछ्याएर प्रभु येशूलाई भिडको साथमा स्वागत गरेको रहेछ है त। अनि येशू प्रभुको ख्याति चाहिँ चारैतिर फैलेको रहेछ त्यति बेला। त्यो यहुदीहरूको अगुवा, शास्त्री र फरिसी र महापुजारीहरूको बीचमा पनि हल्ला चाहिँ के थियो भने सारा संसारै येशूको पछि लागिसक्यो, अब कसले रोक्ने भन्ने हल्ला छ। त्यहाँदेखि अलिक तल तपाईँ आउनुभयो भनेदेखि 20 पदमा ग्रिकहरूले पनि येशू प्रभुलाई खोज्न लागे। मजाको कुरा छ है। अब यो सबै कुराको बीचमा येशू प्रभुले 23 पदमा के भन्नुभयो अरे? मानिसको पुत्रको महिमित हुने समय आइपुगेको छ। मान्छेको पुत्रमा अब परमेश्वरले महिमा खन्याउन लाग्नु भएको छ भनेर येशू प्रभुले जसै भने चेलाहरूको मनमा चाहिँ त्यति बेला चाहिँ के चाहिँ भयो होला भन्ने नि, सारा सहरै येशूको जय जयकार गर्ने भइसकेको छ। शासकहरूले पनि हरेस खान थालिसकेको छ, ग्रिकहरूले धरी पनि येशू प्रभुलाई खोज्न थालेको छ। त्यति बेला येशू प्रभुले अब मेरो महिमित हुने बेला भयो भन्दाखेरि म ठान्छु चेलाहरूको मनमा आएको एउटै धारणा र एउटै विचार चाहिँ के थियो, अब चाहिँ येशू प्रभुले राज्य स्थापित गर्ने रहेछ, अब चाहिँ येशू प्रभु राजा हुने रहेछ। किनकि इजरायलमा चाहिँ पुरानो करारदेखि राजा आउँछ, राजा आउँछ, उद्धारकर्ता आउँछ, उहाँले राज्य स्थापना गर्छ भनेर अगमबानीहरू गरिएका थिए। अनि यहुदीहरूले चाहिँ पुरानो करार पढ्दै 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 आउँदाखेरि उनीहरूले चाहिँ यस्तो खालको राजा सम्झेका थिए जसले आएर चाहिँ युद्ध गर्नेछ, लडाइँ गर्नेछ, क्रान्ति ल्याउनेछ, रोमको शासनलाई पल्टाउनेछ अनि इजरायलीहरूको शासन स्थापना गर्नेछ अनि उहाँ राजा हुनुहुनेछ। जसै येशू प्रभुले भन्नुभयो अब मेरो महिमित हुने बेला आएको छ भन्ने साथ उनीहरूको आँखामा के डुल्न थाल्यो होला भन्नुहोस् त? येशू प्रभुले मुकुट लाउँदै गरेको, सिंहासनमा बस्दै गरेको, जय जयकार हुँदै गरेको, रोमीहरू भाग्दै गरेको। चेलाहरूको मनमा चाहिँ एउटा देखिने भौतिक राज्य आयो, राज्य स्थापना भएको त्यो सपना सर र आयो होला है त। अनि त्यो सबै सपनाको साथमा नि एउटा बच्चा सपना पनि सर र आयो होला क्या, येशू प्रभु राजा भएको, उनीहरू मिनिस्टर भएको। चेलाहरू सबैको मनमा नि येशूको पछि लाग्दा चाहिँ उद्धार पाउँछु भन्ने थिएन है त। चेलाहरूको बिचमा जहिले नै के चल्थ्यो अरे, तर्क वितर्क चल्थ्यो अरे, येशूको राज्य आउँदा तँ ठुलो हुन्छ कि म ठुलो हुन्छु भन्ने। येशू प्रभुले एक दिन डरलाग्दो हकारेको छ तिनीहरूलाई। पत्रुस निकै झोँकी थियो, उसले अरूलाई जितिहाल्थ्यो। याकुब र यूहन्नाले बोल्नु नसकेर कसलाई ल्याएको छ भन्नुहोस् त? आमालाई लिएर, आमा भनिदेऊ न हौ, येशूको राज्य आउँदाखेरि हामीलाई पनि यसो के ओहदा देओस्। आमाले पनि आएर भनिदिइहाल्यो, हेर्नुहोस् है, प्रभु तपाईँको राज्य आउँदाखेरि मेरो एउटा छोरालाई दाहिनेपट्टि बसाइदिनुहोस्, अर्कोलाई देब्रेपट्टि। किनभने चेलाहरूको मनमा चाहिँ नि राजा भन्ने साथ भौतिक राजा थियो, राज्य भन्ने साथ राजनैतिक राज्य थियो। अनि येशूको पछाडि हिँड्दै गर्दाखेरि उनीहरूले येशूलाई भक्ति गर्थे, माया गर्थे, तर हृदयबाट चाहिँ नि उनीहरूले पनि केही न केही चाहिँ त्यसमा के राखेको थियो, आशा चाहिँ राखेको त म केही न केही चाहिँ पाउँछु। तपाईँलाई थाहा छ यहूदा इस्करियोतीले येशू प्रभुलाई नि 30 टुक्रा चाँदीमा बेचेको कारण के हो तपाईँलाई थाहा छ? उसले पनि भौतिक राज्य सोचेको त लास्टमा नपाउँदा नि अब ए यो मान्छेको पछि लाग्दा केही नपाउने रहेछ, यति चाहिँ कमाइराखौँ भनेर चाहिँ लास्टमा चाहिँ त्यो मान्छेले धोका दिएको मात्रै हो। उनीहरूले नि येशू प्रभु महिमित हुने कुराको बारेमा सोच्दै गर्दाखेरि त्यसभित्र आफ्नो फाइदा देख्न सुरु गरे, आफ्नो प्रमोसन देख्न सुरु गरे, आफ्नो उन्नति देख्न सुरु गरे। तपाईँ र मेरो लागि नि एउटा शक्तिशाली लेसन चाहिँ यसभित्र के छ भनेदेखि नि, हामी जब परमेश्वरको महिमा हाम्रो बीचमा बोलाउँछौँ, हाम्रो उद्देश्य के हो, हामी किन बोलाउँछौँ? हामी परमेश्वरको महिमा हाम्रो बीचमा ओर्लिएको देख्न चाहन्छौँ अनि चङ्गाई भएको देख्न चाहन्छौँ, अगमबानी आएको देख्न चाहन्छौँ, परमेश्वरको शक्ति प्रकट भएको देख्न चाहन्छौँ, भिडको साथमा मानिसहरू आएर उद्धार पाएको, यो चर्च भरिएको। परमेश्वरको महिमा भन्दाखेरि हामी सबैको मनमा नि के आउँदछ भनेदेखि नि शक्तिको कुराहरू आउँदछ, सफलताका कुराहरू आउँदछ, अचम्मको घटनाहरू भएको कुराहरू आउँदछ। तर जहिले पनि हामीले आफूलाई प्रश्न गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि नि, म परमेश्वरको चङ्गाईलाई हाम्रो बीचमा प्रकट होस् भनेर म माग्दैछु, परमेश्वरको महिमाको शक्तिशाली चिन्ह हाम्रो बीचमा देखा परोस्, अगमबानीको रूपमा, चङ्गाईको रूपमा, चर्च वृद्धिको रूपमा, भूतात्माबाट छुटकाराको रूपमा प्रभुको महिमा देखा परोस् भनेर हामी इच्छा गर्छौँ। तर प्रश्न चाहिँ यो आउँछ, हामी किन चाहिँ त्यो इच्छा गर्छौँ? त्यो इच्छा गर्नुको पछाडि चाहिँ हाम्रो चाहना चाहिँ के चाहिँ हो? हामी सबैले नि हृदयभित्र के लायौँ भनेदेखि नि, हामी भित्रको चाहना चाहिँ रोगी किन जाति होस् भन्दा त्यसको दुःखबाट त्यसले सन्चो पाओस् होइन। रोगी जाति हुँदाखेरि चाहिँ मेरो नाम के हुन्छ, रातारात फेमस हुन्छ भन्ने त। या यो चर्चमा थुप्रो मानिसहरूले आओस्, प्रभुलाई ग्रहण गरोस् भन्नुको पछाडि सुन्दाखेरि त मजाको उद्देश्य सुनिन्छ कि यो चर्चमा थुप्रो मान्छेहरू उद्धार पायो भन्ने। तर म चाहिँ होसियार भएन भनेदेखि त्यसको भित्र जरामा चाहिँ चाहना के हुन्छ भन्नुहोस् त, गान्तोकमा हामी सबभन्दा ठुलो चर्च भनेर हजुर चिनिन चाहन्छौँ। तपाईँले स्वर्गदूत किन देख्न चाहनुहुन्छ? तपाईँको जीवनमा परमेश्वरको चङ्गाई प्रकट भएको किन देख्न चाहनुहुन्छ? हामी धेरैजना अगमबानीको इच्छा गर्छौँ। अगमबानी, परमेश्वरको महिमा आउँदाखेरि अगमबानी प्रकट हुन्छ है त। तर त्यो अगमबानी माग्नुको पछाडि हाम्रो उद्देश्य चाहिँ के चाहिँ हो त भनेर प्रश्न गऱ्यौँ भनेदेखि नि, मलाई लाग्छ कोही कोही बेला हामी होसियार भएनौँ भने येशू प्रभुको सिंहासन स्थापित हुँदाखेरि हाम्रो पनि त्यसको पछाडि पछाडि के स्थापित हुन्छ, सानो सानो सिंहासन स्थापित हुन्छ। हामी त्यसदेखि फाइदा पाउँछौँ, त्यसमा हाम्रो पनि भाग हुनेछ भनेर हामीले धेरैचोटि परमेश्वरको महिमालाई माग्दै गरेका हुन्छ। चेलाहरूको जीवनमा हामीले हेऱ्यौँ भनेदेखि नि, मानिसको पुत्रको महिमित हुने समय आइपुगेको छ भन्दा चेलाहरूको आँखामा सर र उनीहरूको व्यक्तिगत सपना पनि पुरा हुँदै गरेको नक्सा चाहिँ डुल्न थाल्यो होला भन्ने मलाई लाग्दछ है त। तर अचम्मको कुरा नि, प्रभु येशूले जसै भन्नुभयो अरे मानिसको पुत्रको महिमित हुने समय आइपुगेको छ भन्यो, प्रभु येशूले चेलाहरूको भित्र हुँदै गरेको कुरालाई सेन्स गर्नुभयो। त्यसपछि उहाँले कुरालाई टक्क अर्को कुरामा लगेर जोड्नुभयो। तपाईँले नेक्स्टमा यसो हेर्नुहोस् त, यूहन्ना 12:24-26 सबैले एक साथमा पढाउन ल। साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित राख्छ। कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। गहुँको दाना माटोमा परेर मरेन भनेदेखि त्यो एक्लै रहन्छ, तर माटोमा परेर त्यो मर्न चाहिँ राजी भयो भनेदेखि त्यसले धेरै फल फलाउँछ। अनि प्रभु येशूले अचानक लगेर महिमालाई चाहिँ केसित जोड्नु भयो भने मर्नुसित जोड्नु भयो। अनि आजको दिन म तपाईँलाई शक्तिशाली कुरा चाहिँ के चाहिँ बताउँछु भनेदेखि नि, जबसम्म तपाईँ मर्न राजी हुनुहुन्न, जबसम्म तपाईँले आफ्नो इच्छा, आफ्नो चाहना, आफ्नो स्वार्थ भन्ने कुरा चाहिँ नि परमेश्वरको सेवा गर्नको लागि बलिदान गर्न तत्पर हुनुहुन्न, तपाईँलाई महिमा माग्ने अधिकार छैन। याद राख्नुहोस्, महिमा चाहिँ परमेश्वरले तपाईँलाई नाम कमाउनका लागि दिनुहुन्न। महिमा परमेश्वरले तपाईँलाई पैसा कमाउनका लागि पनि दिनुहुन्न। महिमा परमेश्वरले तपाईँलाई प्रमोसनको लागि दिनुहुन्न। महिमा परमेश्वरले तपाईँलाई तपाईँको स्वार्थ सिद्धिको लागि परमेश्वरले कहिले पनि दिनुहुन्न। अनि गहुँको दानाको अब अलिकति कुरा गरौँ है त। गहुँको दाना जब माटोमा रोपिन्छ, त्यो के हुन्छ भन्नुहोस् त? संसारको नजरदेखि चाहिँ त्यो के हुन्छ? छेलिन्छ। त्यहाँदेखि भित्र के हुँदैछ कसैले पनि देख्दैन। प्रश्न चाहिँ यो आउँछ, तपाईँ परमेश्वरको सेवा गर्न चाहनुहुन्छ, तपाईँ परमेश्वरको महिमालाई प्राप्त गर्न चाहनुहुन्छ, तर के तपाईँ त्यो देखा नपर्ने अवस्थाबाट भएर जान चाहनुहुन्छ कि जान्नुहुन्न? तपाईँले गोप्यमा प्रार्थना गर्नुहुन्छ, तर कैयौँचोटि के हुन्छ भन्नुहोस् त? हामी गोप्यमा प्रार्थना गर्छौँ, भनौँ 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 लागिहाल्छ होइन? हामीले बाइबल पढ्नु थालेको एक हप्ता भएको हुँदैन, सबैलाई के गर्नु मन लागिहाल्छ? बताउनु मन लागिहाल्छ मैले कति बाइबल पढ्दैछु भन्ने कुरा। तर गोप्यमा नि तपाईँ नि कसैको नजरमा नआइकन, क्रेडिट नपाइकन, कसैले नसर्काइकन गोप्यमा नि तपाईँ परमेश्वरको खातिर मात्रै तपाईँ परमेश्वरसित समय बिताउन जब तपाईँ इच्छुक बन्नुहुन्छ, त्यति बेला चाहिँ परमेश्वरको महिमा तपाईँमा देखा पर्न सुरु हुँदछ। तपाईँले मोशाको जीवनलाई हेर्नुभयो भनेदेखि नि उसको जीवनमा बुलाहट थियो। परमेश्वरले उसलाई इजरायलको उद्धारकर्ता हुनको लागि जन्माउनु पनि भएको थियो। तर उसले के गरेको छ भने सबैको सामु आफूलाई प्रुभ गर्न खोजेको छ, म इजरायलको उद्धारकर्ता हो। गएर झगडा छुट्याउन थालेको छ। एक दिन त एकजना मान्छेलाई पक्का हिर्काएर पनि मारिहालेको छ। अनि के भएको छ भनेदेखि ऊ त्यहाँबाट भाग्नु परेको छ। मिश्रको राजकुमार भएर हुर्किएको मोशा चाहिँ मर्डरर भएर मिश्र देशदेखि भागेर मिद्यानमा गएको छ। अनि तपाईँलाई थाहा छ कति वर्ष अरे? 40 वर्ष। 40 वर्ष चाहिँ के भएको छ भनेदेखि नि संसारको नजरदेखि ओझेल भएको छ। सुरु सुरुमा त उसले म मिश्रको राजकुमार भन्थ्यो होला, सबजना हाँस्थ्यो होला, के को राजकुमार भनेर नि, पग्ला भएछ मान्छे भन्ने नि। उसले आफूलाई प्रुभ गर्न खोज्थ्यो, तर त्यो गोठालाहरूको बिचमा उसको डिग्री देखाउँदा नि कसैले पत्याउँदैन, उसको अनुभव देखाउँदा नि कसैले पत्याउँदैन। अनि 40 वर्ष चाहिँ मोशा चाहिँ के भएको छ भने मिश्रको राजकुमार तर गोठालाको काम गर्नु परेको छ। अनि मलाई के लाग्छ भने त्यो 40 वर्ष चाहिँ नि मोशाको भित्र चाहिँ एउटा लामो समय थियो। सबैले लामो समय भन्नुहोस् त। जति बेला चाहिँ मोशाको भित्र अब म लिडर हुन चाहन्छु भन्ने चाहना पनि के हुँदैछ भन्नुहोस् त? मर्दै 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 गहुँको दाना नि माटोभित्र परेर छोपिन अनि मर्न। हेर्नुहोस्, मर्नु त ठिकै हो, तर मरेको चाहिँ देखोस् भन्ने चाहन्छौँ हामी, हो कि होइन भन्नुहोस् त? मलाई खाँचो छ र पनि मसित भएको पैसा दिनु म गाह्रो मान्दिनँ होला, तर धन्यवाद चाहिँ आओस् भन्ने इच्छा गर्छौँ। गर्छ गर्दैन भन्नुहोस् त? म गोप्यमा प्रार्थना गर्नु, घुँडा पिल्साउनु पनि मलाई त्यति गाह्रो लाग्दैन, तर त्यो कुरा चाहिँ अरूले के गरोस् भन्ने चाहन्छ, हामी देखोस् भन्ने चाहन्छौँ। म गएर कसैलाई मद्दत त गर्न चाहन्छु, रातभरि गएर हस्पिटलमा बस्छु, तर त्यो कुरा चाहिँ कसैले चाहिँ देखोस् भन्ने हामी इच्छा गर्छौँ है त। एउटा चाहिँ मर्नु भन्ने कुरा, सबलाई मर्नु भन्नुहोस् त। मर्नु त्यसै त गाह्रो, तर मर्नुको साथमा के पनि थपिएको छ? गाडिनु पनि थपिएको छ। यीशु प्रभुले भन्यो मान्छेको पुत्रको अब महिमित हुने बेला भयो, अब चाहिँ गहुँको दाना माटोमा पर्छ, माटोमा गाडिन्छ, पुरिन्छ, छोपिन्छ, अनि कसैले पनि देख्दैन त्यसलाई। तपाईँलाई नि आज यो वचन सुन्दै गर्दाखेरि एउटा शक्तिशाली विचारको साथमा म बिदा गर्न चाहन्छु। के तपाईँ गोप्यमा कसैले नदेख्ने गरिकन तपाईँ परमेश्वरको लागि खर्च हुन इच्छुक हुनुहुन्छ कि हुनुहुन्न? तर एउटा कुरा याद राख्नुहोस्, मर्नुले चाहिँ प्रभु येशूले के भन्दछ? जीवन उत्पन्न गर्छ। तपाईँमा चाहिँ परमेश्वरको जीवन प्रकट भएको देख्न चाहनुहुन्छ भने तपाईँ के हुन तयार हुनु पर्यो? मर्न चाहिँ तयार हुनु पर्यो। महिमा के हो तपाईँलाई थाहा छ? परमेश्वरको जीवन हो। परमेश्वरको महिमा जब ओर्लन्छ, मरेको भन्ने कुराहरू पनि के हुन सुरु हुन्छ? जिउँदो हुन्छ। बिमार के हो तपाईँलाई थाहा छ? शरीरको एउटा अङ्ग मरेको। तर प्रभुको महिमा जब आउँछ त्यति बेला के हुन्छ भन्नुहोस् त? त्यो अङ्ग जिउँदो हुन्छ। अस्ति जब यहाँ 21 दिनको उपवास चल्दै थियो, एकजना बहिनी छटपटाइराखेको थियो, सम्हाल्नु साह्रो पर्दै थियो, बदमास गर्दैछ, चकचक गर्दैछ, के के भइराखेको छ। जो जो उसलाई सहायता गर्न जाँदै थियो, मैले भने अहिले उसलाई छोडिदिनुहोस्, परमेश्वरको उपस्थितिलाई चाहिँ आराधना गर्नुहोस्। प्रार्थना भएको भएकै भएको भएकै लगभग हाम्रो 1 घन्टा प्रार्थना हुँदै थियो। 45 मिनट पुग्दा त आफै के भन्नुहोस् त, छुटकारा भयो। स्वाटै नर्मल अवस्थामा नभएको बहिनी त बसेर के गर्न थाल्यो? परमेश्वरलाई आराधना गर्न थाल्यो। जीवन भन्नुहोस् त, परमेश्वरको महिमा जब ओर्लन्छ नि, जीवन उत्पन्न हुन्छ, लाइफ। हेर्नुहोस् है त। तर यो जीवन चाहिँ कति बेला चाहिँ उत्पन्न हुन्छ भने त्योभन्दा अगाडि चाहिँ डेथ छ, मृत्यु भन्नुहोस् त। तब मर्न राजी हुनु पर्यो। म क्रेडिट चाहदिनँ प्रभु, म नाम पनि चाहदिनँ, चिनिन पनि चाहदिनँ, धन्यवाद पनि चाहदिनँ प्रभु, म चाहिँ तपाईँको सेवा गर्न चाहन्छु, तपाईँको लागि खर्च हुन चाहन्छु। कसैले देखेन भने नदेखोस्, तर म तपाईँको निम्ति के गर्न चाहन्छु? खर्च हुन चाहन्छु। प्रभु तपाईँको उपस्थित र महिमा ममा ल्याउनुहोस् भनेर जब तपाईँ भन्नु सक्ने ठाउँमा पुग्नुहुन्छ नि, त्यति बेला चाहिँ तपाईँ महिमा प्रकट हुनको लागि एउटा सही भाँडो बन्न तयार हुनुहुन्छ। कैयौँचोटि हामी स्वर्गदूत किन देख्न चाहन्छौँ भन्दाखेरि अर्काको कथा सुनेका हुन्छौँ अनि के गर्न चाहन्छौँ भने म पनि त्यही बराबर हुन चाहन्छु। कैयौँचोटि हामी परमेश्वरको शक्तिको काम हामीबाट किन होस् भन्ने इच्छा गर्छौँ भनेदेखि नि हामीलाई सेन्सेसन, प्रसिद्धि र वाहवाही मनपर्छ। म तपाईँलाई एउटा कुरो भनिदिउँ, मेरो जीवनबाट सिकेको कुरा चाहिँ, जति मलाई देखोस् भन्छौँ नि, परमेश्वर त्यति तपाईँलाई नदेख्ने ठाउँमा पुर्याइदिनुहुन्छ। म साधुजीसित भुटानको एउटा ठाउँमा गएको थिएँ, उहाँसित गएको नि होइन, उहाँ अर्कैपट्टिबाट आएको, म अर्कैपट्टिबाट। अनि उहाँले मलाई चिन्नुहुन्थ्यो। अनि त्यति बेला मलाई त्यति बेसी मान्छेले पत्याउँथेन। मैले उहाँको एक दुईवटा मिटिङ पहिला अनुवाद गरेको थिएँ। ए तँ पनि आइपुगेछस्, भोलि म यस्तो यस्तो चर्चमा बोल्दैछु, तैँले अनुवाद गर्दैनौ र अरे। खुसी लाग्यो हेर्नुहोस्। अनि बिहान मजाले रेडी भएर चटाक चिटिक भएर बाइबल पनि बोकेर टक्कै पुगेँ। आराधना हुँदै थियो, अब म पनि रेडी हुँदैछ अब साधुजी जस्तो स्टेजमा जानुको लागि। त्यहाँदेखि आराधना सक्यो, उहाँको नाम माथिबाट बोलायो, मेरो नाम त बोलाउँदैन। त्यहाँदेखि साधुजी टक्क गएर भरे त्यो चर्चको पास्टर पो अनुवाद गर्नु स्वाटै गयो हेर्नुहोस्। साधुजीले भन्यो मेरो अनुवादक छ भनेको थियो, होइन मै गर्छु अरे उहाँले नि। अनि उहाँले अनुवाद गर्नु थाल्यो। अनुवाद पनि अब मलाई त्यस्तो लागेको हो कि वा साँच्चै त्यस्तो भएको त ठिक ठिक गरेन उहाँले। कोही कोही बेला रिस उठेको बेलामा चाहिँ ठिक गरेन जस्तो लाग्छ। अनुवाद गर्दै जाँदा चाहिँ मलाई चाहिँ त्यो छेउमा चाहिँ को खासमा चाहिँ त्यो मेरो ठाउँ हो भन्ने नि। अनि बिचबिचमा साधुजीलाई नि गडबड हुँदैछ, डिस्ट्र्याक्ट पनि हुँदैछ। म आफ्नो अनुवाद बोल्न होइन मै गर्छु भन्छ। तर त्यो दिन नि वचन के बोले मलाई थाहै छैन। किन थाहा छैन भने मेरो हृदय चाहिँ केले भरिएको थियो? हजुर, आरिसले भरिएको थियो। खासमा त्यो ठाउँ कसको ठाउँ हो भन्नुहोस् त? मेरो ठाउँ हो भन्ने नि। तर यो मान्छेले जबरजस्ती लग्यो भन्ने। अनि त्यस्तो छ नि, तपाईँ पत्याउनुहुन्छ कि एकपल्ट हो भने चाहिँ झुकुल भन्नु घरिघरि भयो मेरो लाइफमा। तर यो घरिघरि यो प्याटर्न किन चाहिँ दोहोरिन्छ? तपाईँलाई थाहा छ यसको कारण चाहिँ के हो भने परमेश्वर तपाईँलाई मार्ने प्रोसेसभित्र पस्ने मौका दिँदै हुनुहुन्छ। हेर्नुहोस् है त, शक्तिशाली कुरा, मर्ने प्रोसेसभित्र हामी धेरैचोटि चाहिँ के चाहन्छौँ? महिमा चाहन्छौँ। स्टेजमा प्रभुले तपाईँबाट काम गरेको, तपाईँबाट प्रभुको शक्ति प्रकट भएको, तपाईँबाट प्रभुको अनुग्रह प्रकट भएको अनुभवभित्र हामी पस्न चाहन्छौँ नि। तर परमेश्वर चाहिँ नि त्यो महिमा प्रकट हुने ठाउँमा तपाईँलाई पुर्याउनुभन्दा अगाडि तपाईँलाई मृत्युको प्रोसेसभित्र लान चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ। हेर्नुहोस् है त, यसकारण तपाईँहरू कोही हुनुहुन्छ कति गुण गर्दा पनि जहिले नि तपाईँ ओझेलमा पर्नुहुन्छ भनेदेखि सायद प्रभुले तपाईँलाई जबरजस्ती त्यहाँ लाँदै हुनुहुन्छ। धेरै मान्छे चाहिँ यहाँ आइपुग्दा चाहिँ भत्किन्छ, धेरै मान्छे यहाँ आइपुग्दा चाहिँ परमेश्वरलाई छोडेर जान्छ। किनभनेदेखि नि परमेश्वरको निम्ति मर्नु त त्यसै पनि दुःख लाग्दो कुरो, तर मरेको क्रेडिट नपाउनु झन् के हो भन्नुहोस् त, झन् महा दुःख लाग्दो कुरो है त। तर तपाईँ घरिघरि तपाईँको जीवनमा नि यस्तो घटना लगातार रिपिट हुँदैछ भनेदेखि म तपाईँलाई भनिदिउँ, this is not a coincidence. यो चाहिँ संजोगले यस्तो घटना भएको होइन। परमेश्वरले इन्टेन्सनली जानी बुझिकन यो घटना दोहोऱ्याउँदै हुनुहुन्छ।
किनभनेदेखि नि परमेश्वरले तपाईँलाई नि महिमा दिनुभन्दा अगाडि चाहिँ तपाईँलाई गहुँको दाना माटोमा परेर मर्ने र गाडिने अनुभवभित्र पुर्याउन चाहनुहुन्छ। तर एउटा कुरा याद राख्नुहोस्, मर्नुले चाहिँ प्रभु येशूले के भन्दछ? जीवन उत्पन्न गर्छ। तपाईँमा चाहिँ परमेश्वरको जीवन प्रकट भएको देख्न चाहनुहुन्छ भने तपाईँ के हुन तयार हुनु पर्यो? मर्न चाहिँ तयार हुनु पर्यो। Are you willing to die? म तपाईँलाई गहिरो कुरा के भन्छु भनेदेखि नि, death is very powerful. मृत्यु के हुँदछ? साह्रो शक्तिशाली हुँदछ। जुन मान्छेले नि आफ्नो जीवनमा मारिनु भन्ने कुरालाई स्वीकार गर्नु सकेको छ र परमेश्वरले भनेको अनुसार गाडिनु भन्ने कुरालाई स्वीकार गर्छ नि, त्यसले नचाहँदा नचाहँदा त्यसको जीवनमा त्यसमा जीवन पलाउँछ, जीवन पलाउँछ, देख्छ त्यसले। उसको जीवन शैलीमा तपाईँले लाइफलाई सेन्स गर्न सक्नुहुन्छ। त्यस्तो मान्छेसित बसेर तपाईँ 15 मिनट बात मार्दा सेन्स गर्न सक्नुहुन्छ। उसितको बसाइले चाहिँ तपाईँलाई के गरेको हुन्छ? परिवर्तन गरेको हुन्छ। प्रश्न चाहिँ यो हो कि तपाईँ जीवन बोक्ने मान्छे हुनुहुन्छ? ट्यालेन्टेड मान्छे थुप्रो छ, तर परमेश्वरले खोज्दै गरेको मान्छे चाहिँ ट्यालेन्टेड मान्छे होइन। तर परमेश्वरले खोज्दै गरेको मान्छे चाहिँ यस्तो खालको मान्छे हो जुन मान्छे चाहिँ परमेश्वरको लागि मर्न तयार छ, गाडिन तयार छ, ओझेल हुन तयार छ, नदेखिन तयार छ र परमेश्वरको लागि खर्च हुन तयार छ। अनि जब परमेश्वरले यो मान्छे भेटाउनुहुन्छ, त्यो मान्छेमा परमेश्वरले आफ्नो महिमा खन्याउन सुरु गर्नुहुन्छ। यो चर्चको लागि मेरो प्रार्थना चाहिँ के हो भनेदेखि प्रभु, यो चर्चभित्र मान्छेले सोफिस्टिकेसन होइन, म्यानेजमेन्टको कुशलता होइन, पुलपिटमा गएर बोल्दाखेरि बोलीको नि गहकता होइन, तर मान्छेले के सेन्स गरोस्? जीवन, जीवन भन्नुहोस् त। हेर्नुहोस् है त, शक्तिशाली कुरा। म आराधना गर्नेहरूलाई पनि त्यही भन्छु, सुन्नुहोस् है त। आराधनामा सोफिस्टिकेसन जरुरी हो, म्युजिकको स्किल भन्ने कुरा पनि जरुरी हो। कैयौँचोटि नि वर्सिप टिममा जब नयाँ भाइहरू आउनु चाहन्छ, उनीहरूले यो दुइटाको बिचमा भिन्नता बुझ्दैन। उनीहरूले वर्सिप भनेको खालि के सोच्छ भनेदेखि नि गीत, पलिस्ड गीत, पलिस म्युजिक। तर म तपाईँलाई के भन्छु भनेदेखि नि पलिस म्युजिक र पलिस गीत चाहिँ नि ट्यालेन्ट हो, तर परमेश्वरले खोज्दै गरेको चाहिँ ट्यालेन्ट मात्र होइन, त्यसभित्र पलाएको जीवन। हेर्नुहोस् है त, म जब पुलपिटमा उभिएर बोल्छु, मलाई लाग्छ म शब्द जोड्न सक्छु, विचारलाई गहकताका साथमा प्रस्तुत गर्न सक्छु, किनकि म स्कुलमा छँदाखेरि म डिबेट बोल्ने मान्छे हो, अनि कलेजमा पनि मैले डिबेटको अवार्ड थापेको। तर शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि परमेश्वरले ट्यालेन्ट होइन, परमेश्वरले जीवन खोज्नुहुन्छ। क्वेसन चाहिँ के हो भनेदेखि नि त्यो जीवन ममा पलाएको छ कि छैन? तपाईँ पनि के हुनुहुन्छ? कुशल मान्छेहरू हुनुहुन्छ। तपाईँभित्र प्रतिभाको अभाव छैन, तपाईँभित्र रिसोर्स छ, पैसा पनि छ होला, तपाईँसित थुप्रो कुरा छ होला, तपाईँले बहुत कुछ गर्न सक्नुहुन्छ होला। तर मान्छे जब तपाईँको सम्पर्कमा आउँछ, उनीहरूले तपाईँको ट्यालेन्ट देखेर फर्किन्छ, तपाईँभित्र भएको गहकिलो प्रतिभालाई देखेर फर्किन्छ कि तपाईँसित केही पल बस्दाखेरि नि उसले तपाईँभित्र परमेश्वरले सुरु गरेको जीवनलाई सेन्स गरेर फर्किन्छ। यसकारण प्रभु येशूले के चाहिँ भन्नुभयो भनेदेखि नि गहुँको दाना जबसम्म जमिनमा परेर मर्न तयार हुँदैन, गाडिन तयार हुँदैन, तबसम्म त्यसमा टुसा पलाउन सक्दैन र त्यसले फल फलाउन सक्दैन। अनि फल भन्ने कुरा चाहिँ यस्तो खालको कुरा हो जो चाहिँ तपाईँले जबरजस्ती कहिले पनि उत्पन्न गर्न सक्नुहुन्न। यो चाहिँ लाइफले उत्पन्न गर्दछ। यो चाहिँ परमेश्वरको उपस्थितिले तपाईँमा के गर्दछ भनेदेखि नि उत्पन्न गर्दछ। बाइबलको एउटा पदमा लान्छु अनि त्यसपछि म अन्त गर्छु। रोमी 8 अध्यायको 17 पदमा आउनुहोस् न। र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुने छौँ। नयाँ जन्म पाएर जसै परमेश्वरको सन्तान भयौँ, हामी परमेश्वरको के भयौँ? उत्तराधिकारी। सबैले उत्तराधिकारी भनौँ त। उत्तराधिकारी भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ एयर भन्छ। एयर भनेको चाहिँ के हो भनेदेखि नि बाबुको सम्पत्ति चाहिँ हासिल गर्ने जुन छोराछोरी हुन्छ त्यसलाई चाहिँ उत्तराधिकारी अथवा एयर भन्छ है त।
परमेश्वरको घरमा जब हामीले नयाँ जन्म पायौँ, परमेश्वरसित भएको महिमाको चाहिँ हामी उत्तराधिकारी हौँ, महिमाको उत्तराधिकारी। परमेश्वर महिमाको पिता हुनुहुन्छ, उहाँको घरमा सम्पत्ति के छ? महिमाको सम्पत्ति छ। त्यो सबै चाहिँ हाम्रो, मेरो हो भन्नुहोस् न। अनि परमेश्वरको उत्तराधिकारी र ख्रीष्टसँग के हो रे? साझे उत्तराधिकारी। त्यसको मतलब नि, जुन महिमा परमेश्वरले येशू ख्रीष्टमा प्रकट गर्यो, त्यही महिमा तपाईँमा पनि प्रकट गर्नुहुन्छ। आमेन भन्नुहोस् न। जुन उपस्थिति येशूमा देखा पर्यो, त्यसमा कसको पनि अधिकार छ? मेरो पनि अधिकार छ। धेरै मान्छेले चाहिँ के भन्छ, उहाँ त येशू हुनुहुन्थ्यो, त्यसले गर्दा भयो, हामी मान्छे हौँ। अनि धेरैको भनाइ चाहिँ के छ, एक्सक्युज छ, हामी त मान्छे त हौँ, उहाँ त को हुनुहुन्थ्यो? परमेश्वर येशू। हामी त के हौँ? मान्छे त हौँ। मान्छे त हौँ भने त पाप गर्यो, मान्छे त हौँ भने काम बिगार्यो, मान्छे त हौँ भने त्यहाँसम्म पुग्ने इच्छै गरेन है। तर सबैले भन्नुहोस् त, ख्रीष्टसँग साझे उत्तराधिकारी भन्नुहोस् न। साझे उत्तराधिकारी भनेको चाहिँ को-एयर भनेको है त। परमेश्वरले जुन कुरा येशूलाई दियो, त्यही कुरा तपाईँलाई पनि दिनुहुन्छ। परमेश्वरले जुन महिमा येशूमा प्रकट गर्यो, तपाईँमा पनि गर्नुहुन्छ। यसर्थ तपाईँको जीवनमा नि परमेश्वरको महिमा प्रकट हुने आशा गर्नु चाहिँ तपाईँको अधिकार हो। यो चाहिँ नि परमेश्वरको सन्तान भएको हरेक मान्छेको लागि हो। यसर्थ परमेश्वरले अन्तिम दिनमा खडा गर्दै गरेको मण्डली चाहिँ यस्तो खालको मण्डली हो, जसमा पास्टरले होइन है, मैले भन्नुहोस् त, तपाईँले परमेश्वरको महिमा बोक्नुहुनेछ। तपाईँमा परमेश्वरको महिमा देखा पर्नेछ। परमेश्वरलाई ताली बजाउन सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस् है। हामी यस्तो खालको दिनमा बिस्तारो लम्केर जाँदैछौँ, जति बेला नि पास्टरमा होइन, प्रफेटमा होइन, प्रेरितमा मात्र होइन, तर परमेश्वरले साधारण मान्छेको जीवनमा चाहिँ आफ्नो महिमा खन्याउन लाग्नु भएको छ। यो तपाईँको अधिकार हो, यो तपाईँको लागि परमेश्वरको योजना हो। तपाईँ ख्रीष्टसँग को-एयर हुनुहुन्छ, साझे उत्तराधिकारी। तर कुरा चाहिँ के हो भनेदेखि नि, के तपाईँ दुःख भोग्न तत्पर हुनुहुन्छ? सन्तानसम्म ठिकै थियो, ठिकै थियो भन्नुहोस् न। उत्तराधिकारी पनि ठिकै थियो। साझे उत्तराधिकारी त झन् मजाको शब्द, तर यताको लाइन चाहिँ नहोस् जस्तो लाग्छ। हेर्नुहोस् है त, के हो भन्छ, ख्रीष्टसँग दुःख भोग्नु भन्ने कुरा छ है त। क्वेसन चाहिँ के हो भनेदेखि नि, के तपाईँ गहुँको दाना जस्तो जमिनमा परेर मर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? के तपाईँ मर्नुको त्यो चोटबाट भएर जाँदा कसैले नदेखिने गरिकन, धन्यवाद नपाउने गरिकन, श्रेय नपाउने गरिकन, कसैले नचिन्ने र रिकग्निसन नपाउने गरिकन त्यस्तो अवस्थामा पुग्दाखेरि पनि तपाईँ मृत्युलाई स्वीकार गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? यो चाहिँ क्रुसको दुःखको कुरा गरेको। यो चाहिँ हेर्नुहोस् है, तपाईँ गएर काँटीले ठोकिन पर्दैन, तपाईँले त्यो काठको क्रुस उचाल्न पनि पर्दैन। तर प्रभुले हरेक दिन तपाईँले कसैलाई गुण गर्नुहुन्छ अनि धन्यवाद पाउनु, तपाईँले मर्ने मौका दिनुहुन्छ तपाईँलाई। तपाईँले हरेक दिन परमेश्वरको निम्ति केही कुरा गर्नुहुन्छ अनि त्यो देखाउँ भन्ने टाइम आउँदाखेरि नदेखाउने फैसला गर्नुहुन्छ। त्यति बेला तपाईँले के गर्नुहुन्छ? आफूलाई ख्रीष्टको दुःखभित्र पस्न बाटो खोलिदिनुहुन्छ। अघिको सेसनमा पनि मैले भन्दै थिएँ, पावलले के भनेको छ, मलाई सबले डिग्री देखा भन्छ, मलाई तेरो क्रिडेन्सियल देखा भनेर सबले भन्छ। देखाउने हो भने म सक्छु, तर उसले के भनेको छ, म देखाउँदिनँ, किनकि तिमीहरूको बिचमा आउँदाखेरि मैले मूर्ख हुने फैसला गरेँ। बुद्धिको कुरा नै गर्नु हो भने म पनि सक्थेँ, तर मैले क्रुसको कुरा गरेर आफूलाई लाटा देखा पर्दै गर्दा मैले त्यसलाई स्वीकार गर्ने फैसला गरेँ। बुद्धु, पगला, बोल्नु नजान्ने मान्छे, किनकि नि ग्रिकहरूले के खोज्छ अरे? बुद्धिको कुरा खोज्छ, यहुदीहरूले चिन्ह खोज्छ। तर तिनीहरूको बिचमा आउँदा मैले बुद्धिको कुरा नगर्ने फैसला गरेँ, चिन्हको कुरा नगर्ने फैसला गरेँ, अनि क्रुसको मूर्खताको कुरा गर्ने फैसला गरेँ। त्यति बेला उसले के गर्दैछ भन्नुहोस् त? रिकग्निसनको चाहना, मान्छेबाट चिनिने चाहना, मान्छेको अगाडि ख्याति प्राप्त गर्ने चाहनाले उसले के गर्दछ? जबरजस्ती के गर्दैछ? दबाउँदैछ र ऊ लुक्न तयार हुँदैछ। महिमा बोक्ने भाँडा छ नि, मर्न राजी भएको हृदयहरू हुन्छ, गाडिन राजी भएको हृदय, जसले क्रेडिट चाहँदैन, जसले रिकग्निसन चाहँदैन, जसले चिनिन चाहँदैन, ओहदा चाहँदैन, तर के चाहन्छ भनेदेखि नि, प्रभुको महिमा प्रकट होस् र हाम्रो बीचमा परमेश्वरले नाम पाओस् भन्ने के गर्छ, इच्छा गर्छ। तर मजाको कुरा के छ, उहाँसँग दुःख भोग्छौँ भने हामी उहाँसँग के हुनेछौँ, महिमित हुनेछौँ। त्यसको मतलब नि यीशुमा जुन महिमा आयो त्यही महिमा यीशुले त तिमीमा पनि सारिदिनु हुनेछ। आमेन भन्नुहोस् न। त्यही महिमा ममा पनि देखा पर्ने, त्यही महिमा भन्नुहोस् त। यो कुरा प्रचार गर्दा कतिले नि स्वीकार नगर्ला, यीशुको महिमा जस्तो महिमा हामीमा देखा पर्दैन भन्ला, तर बाइबलले के भन्छ भने त्यही महिमा भन्छ। उहाँसँग जुन दुःख भोग्छौँ हामी त्यसरी नै के गर्छौँ भने उहाँसितकै महिमामा पनि सहभागी हुन्छौँ। तर भन्नुहोस् त सबैले, यो महिमा जब तपाईँमा देखा पर्छ नि तपाईँले सोचेको जस्तो चाहिँ हुँदैन। हामी महिमा भन्ने साथ के सोच्छौँ? ख्याति, पैसा हुँदै गरेको, मान्छेले चिन्दै गरेको, ताली बज्दै गरेको, स्टेजमा चिनिँदै गरेको। जहिले पनि महिमाको इफेक्टलाई सोच्छौँ। चमत्कार भएको र मलाई चिनेको, शक्तिशाली कुरा भएको र मेरो नाम फैलेको, मेरो हातबाट हिलिङ भएको र मान्छेले गिफ्ट ल्याउँदै गरेको। जहिले पनि महिमा भन्ने साथ हामी के सोचिहाल्छौँ, त्यो महिमाभित्र हाम्रो भाग सोच्छौँ है त। तर मिठो कुरा चाहिँ के छ भनेदेखि नि, परमेश्वरको महिमा जब तपाईँमा आउँछ नि, यो बाहिरको चमक दमक जस्तो, तपाईँ ग्ल्यामर भन्ने शब्द सुन्नुभएको? अङ्ग्रेजीमा ग्ल्यामर भन्छ नि। ग्ल्यामर चाहिँ के को शब्द हो भनेदेखि नि, यो चाहिँ फिल्म इन्डस्ट्रीको शब्द हो। यो चाहिँ हलिउडमा चलाउने शब्द, अहिले कता पनि आएको छ, बलिउडमा पनि आएको छ। अनि त्यहाँ चाहिँ के हो भनेदेखि भित्र जस्तो सुकै होस् तर बाहिर चाहिँ कस्तो देखा पर्नुपर्छ, झलाक झिलिक झलाक झिलिक। ग्ल्यामर भनेको त के हो तपाईँलाई थाहा छ? बाहिरको चमक हो। चमक भन्नुहोस् त, चमक। हामी कैयौँचोटि नै परमेश्वरको महिमा भन्दाखेरि चमक सोच्छौँ, नाम चल्नु, पैसा आउनु, प्रमोसन हुनु, स्टेजमा जानु, मिनिस्ट्रीको आकार बढ्नु। हामी सब जहिले पनि नि परमेश्वरको महिमा खनिने भन्ने साथ नै मेगा चर्च सोच्न थाल्छौँ। परमेश्वरको महिमा भन्ने साथ हामी सबैद्वारा चिनिएको कल्पना हाम्रो मनमा आउँदछ। चेलाहरूको मनमा नि यीशुको महिमित हुने बेला भन्दा चाहिँ वास्तवमा त्यही सपना नै आएको हो। तर मजाको कुरा चाहिँ के छ, परमेश्वरको महिमा चाहिँ यस्तो हुँदैन, ग्ल्यामर हुँदैन, चमक हुँदैन, तर त्यसमा के हुन्छ, जीवन चाहिँ हुन्छ। हेर्नुहोस् है त, यसमा तपाईँ नचिनिने फेसलेस मान्छे होला, तर तपाईँमा जीवन प्रकट हुन्छ। तपाईँ नि सबैको अगाडि चिनिनुहुन्न, तर तपाईँको लाइफले कसैलाई इम्प्याक्ट गर्दै गरेको हुन्छ। तपाईँकोबाट एउटा रियल कुरा, केही कुरा चाहिँ जन्मिँदै गरेको हुन्छ है त। परमेश्वरले जब तपाईँमा आफ्नो महिमा खन्याउन सुरु गर्नुहुन्छ नि, पैसा नआउला तर जीवन चाहिँ उत्पन्न हुन्छ। तपाईँको नाम नचल्ला तर तपाईँद्वारा के जिउँदो कुरा जन्मिन्छ। तपाईँ भिडमा लुकेर बस्दा नि मान्छे परिवर्तन हुन सुरु हुन्छ। परमेश्वरको महिमा बोकेको मान्छे चाहिँ चुने भाँडा जस्तो हुन्छ, जहाँ जान्छ चुन्छै चुन्छ। हाउस चर्चमा आयो भनेदेखि त्यो मान्छे नि त्यहाँ बस्दाखेरि नि बदलिन्छ। भिडमा लुकेर बस्यो, तब वक्ता हो, तर पनि भिडमा लुकेर बस्यो, कसैले चिनेन भने पनि तपाईँ त्यहाँ केही दिन मात्र बस्नुहोस् कि तपाईँको कारणले गर्दा सबै मान्छेलाई इम्प्याक्ट हुन सुरु हुन्छ। उसले के बोक्छ भन्नुहोस् त? महिमा बोकेको मान्छेले इम्प्याक्ट बोकेको हुन्छ। किन भन्दाखेरि उमा जीवन पलाएको हुन्छ है त। यसो त परमेश्वरको महिमा भनेको चाहिँ ग्ल्यामर होइन, परमेश्वरको महिमा भनेको चमक पनि होइन, परमेश्वरको महिमा भनेको तपाईँ धनी हुनु पनि होइन। प्रस्पेरिटी गस्पल भन्ने शब्द मान्छेले किन चाहिँ कोइन गर्यो तपाईँलाई थाहा छ? किन भनेदेखि मान्छेले जहिले पनि महिमासित चाहिँ केलाई जोड्यो भन्नुहोस् त? पैसा कमाउने कुरालाई जोड्यो, महिमासित फेमलाई जोड्यो। तर शक्तिशाली कुरा चाहिँ म तपाईँलाई के भन्छु, फेम नखोज्नुहोस्, पैसा पनि नखोज्नुहोस्, प्रमोसन पनि नखोज्नुहोस्, रिकग्निसन पनि नखोज्नुहोस्। यति चाहिँ भन्नुहोस्, प्रभु ममा तपाईँको महिमा खन्याउनुहोस् र म जीवन चुहुन चाहन्छु। जहाँ पनि म जीवन चुहुन चाहन्छु, कसैले नचिने पनि ठिकै छ, तर म जहाँ जान्छु ममा तपाईँको महिमा चाहिँ जीवनको रूपमा लाइफ जिउँदो कुराको रूपमा देखा परोस् भन्नुहोस्। रियल ग्लोरीले नि रोगीलाई भेट्यो भने नि जीवन बग्छ, ऊ जाति हुन्छ। भत्केको ठाउँलाई भेट्यो भने त्यसले निर्माण गर्नु सक्छ, नहुने ठाउँलाई भेट्यो भने नि हुने बनाउन सक्छ। किनकि लाइफभित्र चाहिँ इम्प्याक्ट गर्नु सक्ने शक्ति हुँदछ। तर भन्नुहोस् त, जब तपाईमा जीवन चुहन्छ तर तपाईँले फेम खोज्नुहुन्न, तपाईमा महिमा चुहुन्छ तर तपाईँले धन्यवाद खोज्नुहुन्न। अचम्मको कुरा फेरि धन्यवाद चाहिँ तपाईँलाई खेद्दै आएको आएकै आएको अचम्म पो हुन्छ त परमेश्वरको किङडमको प्रिन्सिपल नि। जति खोज्नुहुन्छ त्यो तपाईँदेखि टाढो गएको गएकै। धन्यवाद खोज्ने मान्छेले जहिले पनि ज्ञापनमा नाम छुट्छ उसको। अगाडि बस्नु मन पराउने मान्छे जहिले पनि सेकेन्ड कि त थर्डमा पर्दै गरेको हुन्छ। हेर्नुहोस् है, स्टेज खोज्ने मान्छे के भएर हो आज त पाउँछ, अर्को पालि छुटिहाल्छ। हेर्नुहोस् है त। तर अचम्मको कुरा, जति तपाईँ फेमदेखि भाग्नुहुन्छ फेमले तपाईँलाई खेद्दै आएको आएकै। भिडको बिचमा नि त मान्छेले तपाईँलाई चिन्न सुरु गर्छ। आमेन भन्नुहोस् न। हेर्नुहोस् है, पैसाले तपाईँलाई खोज्दै आउँछ। तपाईँ त्यो पैसाको पछाडि लाग्नुहुन्न, भएको पैसा नि तर्काउनुहुन्छ, तर आएको आएकै आएको आएकै। हेर्नुहोस् है त, प्रसिद्धि तपाईँको पछाडि आएको आएकै, रिकग्निसन तपाईँको पछाडि, नचिन्ने मान्छे तपाईँलाई खोज्न आउनु सुरु गर्छ। म तपाईँलाई गहिरो कुरा के भन्छु भनेदेखि नि, चिनिनुलाई एक नम्बर कुरा नबनाउनुहोस्, तर परमेश्वरको जीवन चाहिँ तपाईँमा पलायो भनेदेखि नि तपाईँलाई चाहेको कुरा चाहिँ परमेश्वरले ल्याउनुहुन्छ। बाइबलले के भन्छ भनेदेखि नि, पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गर, तिमीलाई चाहेको सबै कुरा आउँछ। आउँछ भन्नुहोस् त, आउँछै आउँछ है त। त्यो तपाईँमा नि कसरी कसरी आएको आएकै। दाउदले के भन्छ भनेदेखि नि भजन सङ्ग्रह 23मा, जीवनभर तपाईँको भलाइ र करुणा म पछि लाग्नेछ। तपाईँको भलाइले मलाई खेद्दै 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 आउनेछ अरे। तपाईँको करुणाले मलाई के गर्नेछ? खेद्दै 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 आउनेछ। तर तपाईँ यसको पछाडि लाग्नु चाहिँ भएन। तर अझै एउटा लास्ट कुरा गरेपछि म तपाईँलाई अन्त गर्नु पर्यो। तपाईँ जति चिनिनदेखि भाग्नुहुन्छ, परमेश्वर तपाईँलाई त्यति नै के बनाउनुहुन्छ? चिनिने बनाउनुहुन्छ। तपाईँ जति गाडिन तयार हुनुहुन्छ, प्रभुले एउटा टाइम आयो तपाईँलाई बौरी उठाउन सुरु गर्नुहुन्छ। होइन, सबको अगाडि बौरी उठाउन सुरु गर्नुहुन्छ। हराएको कुरा प्रभुले फर्काउन सुरु गर्नुहुन्छ। तर मजाको कुरा चाहिँ के छ भनेदेखि नि, एकचोटि मारिएको र एकचोटि आफूलाई गाडिसकेको मान्छेले चाहिँ नि महिमा आउँदा चाहिँ डराउनुहुन्छ। चिनिँदा चाहिँ तपाईँ के गर्नुहुन्छ? मान्छेले ए ताली बजाउँदा नि गजक्कै पर्नुहुन्न, तपाईँलाई लाज लाग्छ, खासमा तपाईँले गरेकै होइन। त्यति बेला तपाईँले के गर्नुहुन्छ? लिन मान्नुहुन्न। जति यसले तपाईँलाई फेरि मजाको हुन्छ, जति योपट्टि जानुहुन्छ यो तपाईँदेखि भाग्छ, जति तपाईँ योदेखि भाग्नुहुन्छ यसले तपाईँलाई खेद्छ, जति यो तपाईँ तर्फाउँछ तपाईँले के गरे गरे गर्नुहुन्छ, तर्काएको तर्काएको। तपाईँ स्टेजमा जान हिचकिचाउनुहुन्छ, तपाईँ नाम पाउन हिचकिचाउनुहुन्छ, क्रेडिट लिन के गर्नुहुन्छ? हिचकिचाउनुहुन्छ। यहाँसम्म भने कोही कोही बेला दिएको भेटी पनि थाप्न तपाईँलाई के लाग्छ भनेदेखि डर लाग्छ, किनभने यो तपाईँले गरेको होइन। मैले सधैँ आफूलाई के सम्झना गराउनु पर्छ भनेदेखि, मैले प्रचार गर्दा कसैको जीवन जब परिवर्तन हुन्छ, धन्यवाद थाप्ने ठाउँमा चाहिँ म चाहिँ जाने साथ पाउनुपर्ने महिमा चाहिँ मैले लिँदैछु। परमेश्वरको महिमा हो, तर मैले लिँदैछु। हरेकपल्ट नयाँ ठाउँमा प्रचार गरिसकेपछि भेटी दिन्छ, अनि कोही कोही बेला चाहिँ के हुन्छ, चिनिन्छ है त, धेरै भेटी दिने चर्च र कम्ती भेटी दिने चर्च र भेटी नै नदिने चर्च पनि के हुन्छ भन्नुहोस् त, चिनिन्छ। अनि टेम्पटेसन चाहिँ के हुन्छ भनेदेखि धेरै भेटी दिने चर्च, ठुलो चर्चमा इन्भिटेसन आउँदाखेरि यस भन्नु मन लाग्छ। तर कुरा चाहिँ के हो भनेदेखि नि, तपाईँलाई जब प्रभुले आफ्नो महिमाले भर्न लाग्नुहुन्छ नि, तपाईँले भेटीको लागि चाहिँ महिमालाई साट्नुहुन्न, रिकग्निसनको लागि महिमालाई साट्नुहुन्न। सेकेन्ड टाइमले महिमा बिना यो गर भन्नु पनि सक्नुहुन्न फेरि तपाईँले। तर तपाईँले आज चङ्गाई गर्यो, अब तपाईँलाई उचालेर माथि पर फेरि गर गर भन्यो भनेदेखि नि महिमाले चाहिँ गरेको भने तपाईँलाई थाहा हुन्छ, अब सेकेन्ड टाइम मैले रिपिट गर्नु सक्दिनँ जबसम्म महिमा फेरि वापस फर्केर आउँदैन। किन सक्नुहुन्न भनेदेखि तपाईँलाई थाहा छ पहिला पनि तपाईँले गरेको होइन, अनि सेकेन्ड टाइम पनि तपाईँले चाहिँ सक्नुहुन्न। त्यो ठाउँमा जब तपाईँ आइपुग्नुहुन्छ नि, आफूले पाएको स्टेज अरूलाई छोड्दिन तपाईँ डराउनुहुन्न, किनकि प्रथम त तपाईँलाई थाहा हुन्छ त्यो स्टेज तपाईँको होइन, महिमाले दिएको हो। त्यसले गर्दा मैले छोडेँ भने पनि महिमाले चाहिँ मैले समातेँ भने यस्तो त कति आउँछ आउँछ, याद राख्नुहोस् है। त्यति बेला नि तपाईँ आफ्नो पोजिसन, आफ्नो टाइटल अहिलेको जमानामा एउटा ठुलो जोखिम चाहिँ के छ टाइटलको। कतिवटा देशमा चाहिँ प्रेरित भनी माग्ने चलन छ, कतिवटा देशमा बिसप भनी माग्ने चलन छ,